So hello and welcome to this video. आजको भिडियोमा चाहिँ हामी भेक्टर एडिसन सुरु गर्न जाँदैछौँ। फर्स्ट अफ अल ट्रायङ्गल ल, जहाँ चाहिँ हामी म्याग्निट्युड र डाइरेक्सन हेर्छौँ ट्रायङ्गल लको होइन। सो सुरुमा हामीले यहाँनिर ट्रायङ्गल लको स्टेटमेन्ट हेरिहालौँ। ट्रायङ्गल लको स्टेटमेन्टले के भन्छ भने when two sides of triangle taking in same order represent two vectors in both magnitude and direction, then their sum or resultant is represented by the third side in both magnitude and direction taking in opposite side. Simply यहाँ चाहिँ के भनेको छ भने यहाँ हाम्रो देख्न सक्छौँ यो पी र क्यू यो सेम डाइरेक्सनमा जाँदैछ, यो दुईटाको सम चाहिँ यो अपोजिट डाइरेक्सनमा जानेकोसँग इक्वल हुन्छ भनेको छ। सो अब यसपछि हामी यो ट्रायङ्गलमा चाहिँ के के कन्सिडर गरेको छौँ त हामीले भनेर त्यो हेर्न जाँदैछौँ। First of all consider triangle ABC. हामीले यहाँ एउटा एबिसी ट्रायङ्गल हेर्न सक्छौँ where side AB and BC are representing two vector P vector and Q vector. यहाँ चाहिँ एबीलाई हामीले पी भ्याक्टर रिप्रेजेन्ट गरेको छौँ र बीसीलाई हामीले क्यू भ्याक्टर रिप्रेजेन्ट गरेको छौँ। The third side AC is the opposite side and is represented their resultant vector, that is R vector equals to P vector plus Q vector. र यसको अपोजिट साइडको भ्याक्टरले चाहिँ रिप्रेजेन्ट गरेको छ जुन चाहिँ आर भ्याक्टर रहेको छ। त्यसपछि हामी यसको म्याग्निट्युड हेर्छौँ। फर्स्ट अफ अल यहाँनिर अब हाम्रो यो अगाडिको एबिसी ट्रायङ्गल भइहाल्यो अनि यहाँनिर हाम्रो आर भ्याक्टर रिजल्टेन्ट भइहाल्यो होइन। यसपछि यहाँ चाहिँ के गरेको छौँ भने हामीले यहाँनिर एउटा बीलाई चाहिँ डी पोइन्टसम्म यहाँनिर तन्काएको छौँ र सी पोइन्टलाई चाहिँ डीसम्म हामीले छुवाएको छौँ। सो यहाँनिर हामीले यो यहाँनिर स्टेटमेन्टमा त्यही लेखेको छौँ। To calculate the magnitude of R elongate AB to D. हामीले एबीलाई डीसम्म तन्काएको छौँ and drew CD perpendicular to AD र सिडी चाहिँ पर्पेन्डिकुलर एडीसम्म गरेको छौँ हामीले। Let theta be the angle between P vector and Q vector, that is angle DBC equals to theta. र हामीले यहाँनिर पी र क्यू भ्याक्टर बिचको एङ्गल चाहिँ हामीले थिटा बनाइदिएको छौँ र त्यसले गर्दा चाहिँ एङ्गल डिबिसी चाहिँ बराबरी छ थिटासँग भनेर देखाएको छौँ। सो यहाँ हाम्रो एबी भनेको पी भइहाल्यो, बिसी भनेको हामीले क्यू भइहाल्यो, बिसी भनेको क्यू भइहाल्यो। र यसपछि हामीले बिसिडी ट्रायङ्गलबाट साइन थिटा र कस थिटा निकाल्नुपर्ने हुन्छ। सो यहाँ कस थिटा भनेको बेस बाई हाइट हो, बेस भनेको हामीले यहाँ देख्न सक्छौँ बिडी अनि हाइट भनेको हाम्रो बिसी देख्न सक्छौँ होइन। सो बिसी, सो हामीले यहाँ बिडी बिसी गरेर यहाँ हामीले भ्यालु इन्सर्ट गरेको छौँ र यसलाई सल्भ गरेपछि हाम्रो बिडी कति आएको छ भन्दा क्यू कस थिटा आएको छ। र यसै गरी अब हामीले अर्को साइन थिटा निकाल्नुपर्ने हुन्छ। साइन थिटा भनेको हाम्रो सिडी बाई बिसी भएको छ र सिडी बाई बिसीको ठाउँमा हामीले भ्यालु इन्सर्ट गरेको छौँ। सिडीको हाम्रो भ्यालु नभएर सिडी नै राखेको छौँ र यसलाई पनि सल्भ गर्दै सिडीको भ्यालु निकाल्दाखेरि हाम्रो कति भएको छ भन्दा क्यू साइन थिटा आएको छ। यसपछि अब एडी भनेको कति हो भन्दा चाहिँ एबी प्लस बिडी हो भनेर नै हामीले अर्को निकालेको छौँ, हामीलाई सजिलो होस् इक्वेसन गर्नु भनेर। यहाँ अब एडी भनेको चाहिँ के छ भन्दाखेरि एबी प्लस बिडी छ नि त, हो यही हामीले गरेको छौँ। र यहाँनिर हामीले बिडीको ठाउँमा चाहिँ यहाँ क्यू कस थिटा माथिको भ्यालु हामीले इन्सर्ट गरिदिएको छौँ, यो भ्यालु हामीले यहाँ इन्सर्ट गरिदिएको छौँ। अब यसपछि सिम्पली हामीले के गर्नुपर्छ भन्दा म्याग्निट्युड निकाल्दाखेरि पाइथागोरस थ्योरमको फर्मुला हाल्नुपर्छ ट्रायङ्गलमा जुनैको पनि हामीले म्याग्निट्युड निकाल्दाखेरि। So Pythagoras H square equals to P square plus B square. अब यसलाई चाहिँ हामीले डाइरेक्ट यहाँ भ्यालु इन्सर्ट गर्दैछौँ। AC square equals to AD square plus CD square भयो हाम्रो यहाँ भ्यालु इन्सर्ट गरिसकेपछि। र हाम्रो यहाँ एसी भनेको हाम्रो रिजल्टेन्ट भइहाल्यो, यहाँ हाम्रो फिगरमा हेर्नु सक्नुहुन्छ एसी भनेको हाम्रो रिजल्टेन्ट भइहाल्यो अनि एडी भनेको हामीले यहाँनिर निकालेको छौँ र हाम्रो सिडी भनेको हामीले यहाँनिर निकालेको छौँ। हामीले यो भ्यालु यहाँनिर हालेका छौँ होइन। यो हालिसकेपछि हामीले सिम्पली अब यसमा सल्भ गरेका छौँ। अब यहाँनिर चाहिँ हाम्रो ए प्लस बीको होल स्क्वायरको फर्मुला एप्लाई गरेर यहाँ हामीले हालेको छौँ र यहाँनिर यो ब्राकेट खोलिदिएको छ र सिम्पली यसपछि के गरेको छ भन्दा यसलाई नै सल्भ गरेपछि यो आएको छ। र हाम्रो सबै सल्भ गरिसकेपछि लास्टमा हाम्रो R equals to P square plus Q square plus 2PQ cos theta आउँछ। र यति भइसकेपछि अब हाम्रो आरमा निकाल्नुपर्ने हो हामीले रिजल्टेन्टमा त। सो हाम्रो यो स्क्वायर यतापट्टि जान्छ, रुट अन्डरमा बस्छ र यसरी चाहिँ हाम्रो म्याग्निट्युड अफ रिजल्टेन्ट निस्किन्छ। र अब हाम्रो अर्को हेर्नु चाहन्छौँ डाइरेक्सन अफ रिजल्टेन्ट। सिम्पली केही छैन, डाइरेक्सन भनेको हामीले जहाँ पनि टेन थिटा हालिदिनै पर्ने हो। So direction of R vector is given by the tangent of the angle between R and horizontal. यहाँ के भनेको थियो भने हाम्रो यहाँनिर कसरी निस्किन्छ भने यो आर र यो होरिजेन्टल बिचमा टेन थिटा हाल्नु, त्यसपछि हाम्रो डाइरेक्सन निस्किन्छ भनेको छ। अब एसिडी ट्रायङ्गलमा हामीले सिधा tan phi equals to CD by AD भनेर टेनको सिधै हालिदिएको छौँ होइन। यसपछि अनि सिडीमा हामीले क्यू साइन थिटा र हाम्रो एडीमा P plus Q cos theta value insert गर्दैछौँ र यहाँ एङ्गल निकाल्नु पर्ने भएको कारणले अब यो टेन यता जान्छ, अर्को साइडमा जान्छ, अर्को साइडमा गइसकेपछि यो इन्भर्समा जान्छ र हाम्रो अन्तिममा टेन थिटाको निस्किने डाइरेक्सन भनेको angle equals to tan inverse Q sine theta by P plus Q cos theta. यो चाहिँ हाम्रो डाइरेक्सन अफ are रहेको छ अथवा रिजल्टेन्ट भन्दा पनि हुन्छ। र आजको भिडियो हामीले यहीँनिर इन्ड गर्दैछौँ। Thanks for watching भएकोमा धन्यवाद।